Hello, check. Hello, hello, check. Hello.
अध्यक्षको निर्देशन बमोजिम म कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म रत्ननगर नगरपालिकाका संस्थापक मेयर तथा हालका पनि मेयर मेरा आदरणीय दाजु विकास प्रेमी नेता नारायण बमज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
सानो सानो है, सानो सानो है।
आतिथ्यताको क्रमलाई म जोडदारी गर्नेछु र यसै क्रममा एउटा सहकारी गीतलाई ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म रत्ननगर नगरपालिकाका नगर उपप्रमुख आदरणीय दिदी विमला दुवाडीज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आतिथ्यता ग्रहणको लागि म कालिका नगरपालिकाका नगर उपप्रमुख आदरणीय श्री कमला भट्टराईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र साथसाथै मञ्चमा आमन्त्रित अतिथिज्यूहरूलाई स्वागत सत्कारको लागि आदरणीय हाम्रा महिला सेयरधनी सदस्यहरू आदरणीय दिदीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्न पनि चाहन्छु। त्यसै नेप्सकुलका सञ्चालक सदस्य आदरणीय श्री भरत प्रसाद दुवाडी सरलाई विनम्र अनुरोध गर्न चाहन्छु। नेप्सकुल सञ्चालक सदस्य भरत प्रसाद दुवाडी सरलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी चितवन जिल्ला बचत सङ्घ भरतपुरका अध्यक्ष तेजेन्द्र बहादुर खड्का सरलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नेप्सकुल पूर्व सञ्चालक एवं वरिष्ठ सहकारी प्रशिक्षक श्री इन्द्रराज ज्योति पौडेल सरलाई विशिष्ट अतिथिको आतिथ्यताको लागि म निवेदन गर्दछु। कृपया तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुख रत्नगरका प्रमुख प्रहरी नायब परीक्षक श्री वासुदेव खतिवडा सरलाई पनि म विशिष्ट अतिथिको लागि विनम्र अनुरोध गर्दछु। सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयका प्रतिनिधि श्री ऋषिराम भूषाल सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस संस्थाका सेयर सदस्य आदरणीय श्री राजाराम रेग्मी सरलाई पनि म विशिष्ट अतिथिको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी हामीले रत्ननगर नगरपालिका अन्तर्गत 16वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई पनि मञ्चमा अतिथिको लागि हामीले निमन्त्रणा पठाएका थियौँ र जस अनुरूप धेरै वडा अध्यक्षज्यूहरूलाई मैले यहाँ देखेको छु र सम्पूर्ण म यहाँ क्रमशः नाम भन्दै जानेछु, उहाँहरूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्री शङ्कर सिंह तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय सर श्री तिलक राज पौडेल सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 रत्ननगर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष एवं आदरणीय दाजु श्री गुप्तनाथ भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म मञ्चमा हार्दिक अनुरोध गर्दछु। 4 का वडा अध्यक्ष आदरणीय साथी श्री रविन्द्रराज चौधरीज्यूलाई पनि म युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाको अतिथिको आसन ग्रहणको लागि म मञ्चमा विनम्र अनुरोध गर्न चाहन्छु र कृपया तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण महतोज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री बलराम दाहालज्यूलाई पनि हामीले अतिथिको आसन ग्रहणको रूपमा निमन्त्रणा पठाएका थियौँ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। वडा नम्बर 7 रत्ननगर नगरपालिका वडा नम्बर 7 का आदरणीय अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री विनोद बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने सायद समयको प्रतिकूलताले हुनसक्छ अथवा हाम्रा वडा अध्यक्षहरू जो आफ्ना वडाको एउटा विकासका प्रवर्तक पनि हुनुहुन्छ, उहाँको कार्यव्यस्तताले गर्दा पनि उहाँहरू इन टाइममा यहाँ उपस्थित नहुनलाई असमर्थ रह्यो होला र उहाँहरूलाई म जोड्ने, उहाँहरूको उपस्थिति भए पश्चात जोड्ने नै छु, यो पनि यहाँहरूलाई म अवगत गराउन चाहेँ। र यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रोशन आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चमा अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री केशव आचार्यज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय सर श्री शशि भक्त न्यौपानेज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय दाजु श्री वीरबहादुर पाखरिनज्यूलाई मञ्चमा आई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 13 रत्ननगर नगरपालिका वडा नम्बर 13 का अध्यक्ष श्री चित्रबहादुर भण्डारीज्यूले उहाँका वडा सदस्य श्री हुकुम सुवेलज्यूलाई प्रतिनिधि पठाउनु भएको बेहोरा जानकारी हुन आएको छ। त्यसैले वडा नम्बर 13 का प्रतिनिधि श्री हुकुम सुवेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 14 का अध्यक्ष श्री हरिकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 15 का अध्यक्ष आदरणीय श्री हुमनाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 16 रत्ननगर नगरपालिका वडा नम्बर 16 का अध्यक्ष श्री हेमराज थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चमा विनम्र अनुरोध गर्दछु। कालिका नगरपालिका वडा नम्बर 6 हाम्रो छिमेकी वडा नम्बर 6 का वडा अध्यक्ष श्री विनोद रेग्मी सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष एवं हामीलाई यहाँसम्म ल्याउनको लागि अहम भूमिका खेल्नुभएका हाम्रा आदरणीय संस्थापक अध्यक्ष श्री कमलचन्द्र खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म मञ्चमा हार्दिक अनुरोध गर्दछु। एवं युवा व्यक्तित्व श्री प्रेमकृष्ण खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। यस युनिक साकोसका लेखा समितिको संयोजकमा रही एउटा अहम भूमिका निर्वाह गर्नुहुने आदरणीय दाजु एकनाथ आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्य समितिमा रही आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने कार्य समितिका सदस्य श्री केशवलाल कर्माचार्य दाजुलाई मञ्चको अग्रपंक्ति भागमा आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। फर्स्ट यो पहिलो लाइनमा आदरणीय सञ्चालक दाजु इन्द्रप्रसाद बगालेज्यूलाई पनि म अग्रभागमा आई अग्रपंक्तिमा आई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सञ्चालक सदस्य श्री वीरेन्द्र राज पौडेलज्यूलाई पनि म अग्रपंक्तिमा आई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सञ्चालक सदस्य श्री उपेन्द्र प्रसाद अधिकारीज्यूलाई पनि म अग्रपङ्क्तिमा आई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र तालले स्वागत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय श्री सरस्वती पौडेलज्यूलाई, सञ्चालक सदस्य श्री सरस्वती पौडेलज्यूलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु जो अग्रपङ्क्तिमै आसन ग्रहण गरिरहनु भएको छ, दाजु जनकराज पौडेलज्यूलाई पनि म उठेर सम्पूर्ण महानुभावहरूलाई अभिवादन गरी यथास्थानमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सञ्चालक सदस्य आदरणीय दाजु हरिप्रसाद भट्टराईज्यूलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। लेखा समिति सदस्य आदरणीय श्री शोभा ओली शर्माज्यूलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय दाजु केशव प्रसाद रिजालज्यू जो लेखा समितिको सदस्य भई यस संस्थामा योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यस संस्थालाई 10औं वार्षिक साधारण सभासम्म ल्याइ पुर्याउनको लागि दिनरात अथक प्रयास गर्नुहुने, मेहनत गर्नुहुने, आफ्ना सम्पूर्ण शक्ति र आफ्ना ऊर्जाहरूलाई यस संस्थामा लगाउनुहुने कार्यकारी प्रमुख श्री मेघनाथ लामिछानेज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी प्रबन्धक, यस संस्थाका प्रबन्धक जसले यस संस्थाको उन्नति र प्रगतिको लागि आफूलाई अहोरात्र समर्पण गर्नुभयो, आदरणीय श्री रवि सुवेदीज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय सल्लाहकार श्री बद्रीनाथ घिमिरेज्यूलाई म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सल्लाह सुझाव दिई संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि अथक योगदान दिनुहुने सल्लाहकार आदरणीय सर भीष्मराज न्यौपाने सरलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार आदरणीय हाम्रा सल्लाहकार नारायण काशी गिरी सरलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थामा आफ्ना अमूल्य सल्लाह सुझाव दिनुहुने मेरा आदरणीय गुरु नेपाल उच्च माध्यमिक विद्यालयका प्राचार्य आदरणीय श्री गोपाल शर्मा आचार्यज्यूलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय दाजु अम्बिका प्रसाद अधिकारीज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं यस संस्थाका सल्लाहकार श्री ज्ञानबहादुर विश्वासज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय बुवा जसले निरन्तर यस संस्थालाई आफ्ना अमूल्य सल्लाह र सुझाव दिनुभयो, आदरणीय श्री रामप्रसाद भट्टराईज्यूलाई पनि अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन आज हाम्रो चौथो चयन गर्नुपर्ने हुन्छ आगामी 3 वर्षको लागि र हाम्रो त्यस प्रयोजनको लागि हाम्रो एउटा निर्वाचन उपसमिति पनि बनेको छ। निर्वाचन उपसमितिका संयोजक एवं यस संस्था यस साकोसका सेयर सदस्य एवं अधिवक्ता आदरणीय दाजु कृष्ण प्रसाद डोटेज्यूलाई मञ्चको अग्रभागमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सञ्चालक सदस्य श्री पद्मा पौडेलजीको नाम छुट्न गएकोमा म अन्तर्हृदयबाट क्षमा प्रार्थी छु र कृपया सञ्चालक साथी पद्मा पौडेलज्यूलाई पनि अग्रभागमा रहनु भएको छ। एकदम ल्याङ मैले एकदम अन्तर्हृदयबाट नाम सुझाएँ, अगाडि हेर्दा पनि सुझाएँ, त्यसको लागि अन्तर्हृदयबाट म क्षमा चाहन्छु र कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म हाम्रो यस उपसमिति, अब ऋण उपसमिति पनि छ। ऋण उपसमितिको संयोजक चाहिँ हाम्रो उपाध्यक्षज्यू स्वयं रहनु भएको कारणले म ऋण उपसमितिका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। ऋण उपसमितिका सदस्य आदरणीय दाजु श्री माधव प्रसाद बगालेज्यूलाई मञ्चको अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ऋण उपसमिति सदस्य आदरणीय श्री योगेन्द्रनाथ अधिकारीज्यूलाई पनि मञ्चको अग्रभागमा आई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र कृपया मौसम अलि शीतल शीतल छ, यो ताली चाहिँ अलि जोरदार ताली मारिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कर्मचारी पद पूर्ति उपसमितिका संयोजक आदरणीय दाजु रामकुमार अर्यालज्यूलाई मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कर्मचारी पद पूर्ति उपसमितिका सदस्य आदरणीय दाजु श्री सुरेन्द्रनाथ रेग्मीज्यूलाई पनि म मञ्चको अग्रभागमा आई अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय उपस्थित सेवाधनी महानुभावहरू, यहाँहरू सबैलाई जानकारी नै छ, हाम्रो यस युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अर्को दुईवटा सेवा केन्द्र पनि हामीले सञ्चालन गरेका छौँ। एउटा जयमङ्गला सेवा केन्द्र र अर्को नारायणगढ सेवा केन्द्र। अब म जयमङ्गला सेवा केन्द्र व्यवस्थापन उपसमिति अन्तर्गत रही संस्थालाई अमूल्य योगदान गर्नुहुने महानुभावहरूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जयमङ्गला सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक इन्द्रप्रसाद बगाले ज्यूलाई म मञ्चमा आई आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जयमङ्गला सेवा केन्द्र समिति सदस्य रामप्रसाद भट्टराईज्यूलाई पनि म अग्रभागमा, मञ्चको अग्रभागमा आई अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जनक बाबु बस्नेतज्यूलाई पनि म अग्रभागमा अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अमृत कुमार राज भण्डारीज्यूलाई पनि म अग्रभागमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री धर्मराज अधिकारीज्यूलाई पनि अग्रभागमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री प्रमोद कुमार पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सदस्य श्री बद्री प्रसाद सुवेदीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चको अग्रभागमा म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी नारायणगढ सेवा केन्द्र व्यवस्थापन उपसमितिका संयोजक तथा हाम्रा सञ्चालक सदस्य श्री जनकराज पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि पुनः निवेदन गर्न चाहन्छु। सदस्य श्री हरिप्रसाद भट्टराई ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य नारायण सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य अम्बिका प्रसाद अधिकारीज्यूलाई पनि म अग्रभागमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र सदस्य श्री अर्चना भण्डारी रेग्मीज्यूलाई पनि म अग्रभागमा आई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक सेवा उपसमितिमा रही आफ्नो अमूल्य योगदान गर्नुहुने सञ्चालक सदस्य जनकराज पौडेल सरलाई म पुनः यहाँ सम्झिन चाहन्छु। सामाजिक सेवा उपसमितिमा समितिको सदस्यमा रही आफ्नो अमूल्य योगदान गर्नुहुने युवा व्यक्तित्व वासुदेव ढुङ्गानाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं यस संस्थाका सेयर सदस्य तथा सामाजिक सेवा उपसमितिका सदस्य आदरणीय दाजु शङ्कर गिरीज्यूलाई पनि म मञ्चको अग्रभागमा आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सामाजिक सेवा उपसमितिका सदस्य श्री रामचन्द्र पौडेलज्यूलाई पनि म मञ्चको अग्रभागमा आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। महिला सदस्य समन्वय समितिका संयोजक एवं सञ्चालक सदस्य पद्मा खनालज्यूलाई म पुनः यहाँ एकचोटि सम्झन चाहन्छु अतिथिको रूपमा। त्यसै गरी महिला सदस्य समन्वय उपसमितिका सदस्य सरस्वती पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। उक्त उपसमितिकै सदस्य आदरणीय दिदी सरला सुवेदीज्यूलाई पनि म मञ्चको अग्रभागमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै महिला सदस्य समन्वय उपसमितिका सदस्य सम्झना भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री दिलमाया बगालेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सदस्य श्री मिना आचार्य अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अम्बिका पुरीज्यूलाई पनि म महिला सदस्यको उपसमितिका सदस्य अम्बिका पुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि कृपया उठेर सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया जोरदार तालीले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कविता खनालज्यूलाई पनि म कृपया जहाँ हुनुहुन्छ उठेर सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै सम्मान गरिदिनुको लागि पनि उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी महिला समन्वय समिति उपसमितिका सदस्य श्री सम्झना भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा तलमाथि केही हुन गएकोमा म क्षमा प्रार्थी छु। कसैको नाम छुट्न गएको खण्डमा म पुनः जोड्नेछु र कोही हाम्रा विशिष्ट अतिथिज्यूहरू हामीले आमन्त्रण गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई मैले यहाँ देखेको खण्डमा कृपया उहाँहरूलाई पनि म जोड्ने नै छु। र म पुनः यहाँ एकचोटि हाम्रो सल्लाहकार आदरणीय सर भीष्मराज न्यौपाने सरलाई पुनः यथास्थानमा उठेर सम्मान ग्रहण गरिदिनु हुनको लागि म भीष्मराज न्यौपाने सरलाई विनम्र अनुरोध गर्न चाहन्छु र जोरदार तालीले उहाँलाई सम्मान ग्रहण गरिदिनुको लागि हलमा उपस्थित सम्पूर्ण सेयरधनी महानुभावहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो निमन्त्रणालाई आत्मसात गर्दै आउनुभएका सम्पूर्ण सेयरधनी सदस्य महानुभावहरू सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाउनुभएका हाम्रा पत्रकार मित्रहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मञ्चको देब्रेपट्टि भागमा मैले हाम्रो ध्रुवजीलाई देखिरहेको छु। कृपया हाम्रो पत्रकार मित्र ध्रुव सरलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र पत्रकार मित्रलाई सम्मान दिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र दिनरात हाम्रो कार्यकारी प्रमुख प्रबन्धकज्यूको नेतृत्वमा, उहाँहरूको निर्देशनमा, उहाँहरूको एउटा स्नेहपूर्ण भावमा यस संस्थालाई यो अवस्थासम्म ल्याउनको लागि दिनरात खट्नुहुने हाम्रा सम्पूर्ण कर्मचारी भाइ बहिनीहरू र हाम्रा आदरणीय गार्ड दाईलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम म अब मैले भनी पनि सकेँ र पुनः यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, कोही विशिष्ट व्यक्तिहरू जो यस मञ्चमा मैले आमन्त्रण गर्न छुटेको छ र कोही यहाँ आउनुभएको छ भने उहाँहरूलाई म मञ्चमा जोड्ने नै छु र त्यो जोड्ने दृढताका साथ अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण सेयरधनी महानुभावहरूमा आफ्ना स्वागत मन्तव्य समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनुको लागि आदरणीय दाजु तथा यस संस्थाका उपाध्यक्ष श्री प्रेमकृष्ण खनालज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
उद्घोषक भाइ सुरेन्द्र खरेल, नमस्ते। यस युनिक बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष हरिभक्त घिमिरेज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, अतिथिज्यूहरू, संस्थाका सञ्चालकहरू, लेखा समितिका संयोजक तथा सदस्यहरू, सल्लाहकारहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यहरू, सेयर सदस्यहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय अतिथिगण, यहाँको जनताको आर्थिक तथा सामाजिक उत्थानमा क्रियाशील आदरणीय मेयर, उपमेयर तथा वडा अध्यक्ष महानुभावहरू, तपाईँहरूको अभियानमा सहयोग गर्ने र आफ्नो आर्थिक गतिविधिलाई अझ अगाडि बढाउन हाम्रो साझेदारी आजको आवश्यकता बनेको छ। यहाँका जनताहरूको व्यावसायिक तथा घरायसी आर्थिक समस्याहरू समाधान गर्ने हाम्रो पनि लक्ष्य हो। 2072 साल वैशाख 12 को महाभूकम्पपछि सामाजिक सेवाका कामहरू गर्नुपर्छ भन्ने अभिप्रायले सामाजिक सेवा कोषको स्थापना गरियो। त्यस कोषको मद्दतले भूकम्प पीडितलाई राहत, मानव सेवा आश्रम भरतपुर, असहाय वृद्ध कल्याण समाज रत्ननगर, बकुल्ला रत्ननगर अस्पताललाई सहयोग प्रदान गरियो तथा यस वर्षको बाढीबाट पीडित रत्ननगर 7 को मुसर बस्ती र रत्ननगर 3 को बन्सी टोलका बाढी पीडितहरूलाई लायन्स क्लब अफ रत्ननगर बेल्सीको सँगको सहकार्यमा राहत वितरण गरियो। आगामी दिनमा सामाजिक सेवा उपसमितिलाई सक्रिय तुल्याउँदै प्रभावकारी रूपमा सामाजिक सेवाका कामहरूलाई अगाडि बढाइनेछ। आदरणीय महानुभावहरू, आजको हाम्रो यो कार्यक्रममा दोस्रो बन्द सत्रमा हामीले धेरै कुराहरूमा यहाँहरूको आदेश दिनुपर्ने हुन्छ। त्यसको लागि हाम्रा मुख्य मुख्य प्रस्तावहरू केही कुराहरूमा हामीले छलफल चलाउनु पर्ने हामीले महसुस गरेका छौँ। त्यसमध्ये अब नेपाल सरकारले ल्याउन लागेको प्रस्तावित सहकारी ऐनमा कुनै पनि ठाउँमा कुनै पनि मान्छेहरू एक किसिमको सहकारीमा एउटा जस्तो बचत सहकारीमा एउटा बचतको सदस्य भएको छ भने अर्कोमा हुन नपाउने प्रस्तावित ऐन बमोजिम हामीहरूको क्षेत्रमा पनि हामी अग्र पङ्क्तिमा रहनको लागि हामीले एकीकरणको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि आज हामी छलफल चलाउनेछौँ दोस्रो सत्रमा। सबैलाई एकपल्ट फेरि स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी।
कार्यक्रमलाई विधिवत रूपले समुद्घाटन गरिदिनुको लागि आजको हाम्रो यस कार्यक्रमका आकर्षक बिन्दु प्रमुख अतिथि रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुख आदरणीय दाजु नारायण बन्ज्यूलाई पानसमा बत्ती बालेर तथा खुत्रुकेमा पैसा हाली आजको यस कार्यक्रमलाई बचतको प्रतीक खुत्रुकेमा पैसा हाली समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले समुद्घाटन कार्यक्रममा खुत्रुकेमा पैसा हाली एउटा बचत गर्ने बानीको विकास होस् भन्ने अभिप्रायका साथ युनिक साकोसको लक्ष्य अनुसार युनिक साकोसको एउटा आगामी कार्यक्रम अनुसार हामी सबैमा बचत गर्ने बानीको विकास होस् भन्ने हेतुले हामीले खुत्रुकेमा पैसा हालेर समुद्घाटन गर्ने कार्यक्रम रहेका छौँ। यो भावना हामी सबैमा जागोस् र हाम्रा वरपर छरछिमेकी आफन्त सबैलाई यो भावनाबाट प्रेरित गरिदिनु हुनको लागि पनि युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड यहाँहरू सबैमा हार्दिक विनम्र अनुरोध गर्दै सहकारी संस्थाका जन्मदाता को राई फाइसनज्यूको तस्बिरमा माल्यार्पण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्षज्यू। र अबको कार्यक्रममा राष्ट्रिय गान रहेको छ र राष्ट्रिय गान बजाइदिनु हुनको लागि, सहयोग गरिदिनु हुनको लागि म हाम्रा कर्मचारी भाइ रवि श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबै उपस्थित महानुभावहरूलाई यथास्थानमा उठिदिनु हुनको लागि पनि म राष्ट्रिय गानको स्वागतको लागि उठिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले जुन एउटा आकर्षण ढङ्गले साकोस गान प्रस्तुत गर्नुपर्ने थियो त्यो प्राविधिक कठिनाइको कारणले प्रस्तुत गर्न सकेनौँ। हाम्रा सेयर सदस्यहरू, महिला तर्फका सेयर सदस्यहरूको सम्पूर्ण हाम्रा महिला दिदीबहिनीज्यूहरू, सम्पूर्ण सेयर सदस्यहरू ज्यूहरूको तर्फबाट प्रतिनिधित्व गर्दै सफलताको शुभकामना।
ज्यूलाई युनिक साकोसद्वारा आयोजित १०औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका सभाध्यक्ष, युनिक साकोसका अध्यक्ष आदरणीय हरिभक्त घिमिरे दाजु, यसै सभाका केन्द्रबिन्दु रत्ननगर नगरपालिकाका अभिभावक आदरणीय हाम्रा रत्ननगर नगरपालिकाका मेयर नारायण बमज्यू, यसै गरी विशिष्ट अतिथिहरू विभिन्न स्थानबाट उपस्थित हुनुहुने विशिष्ट अतिथिहरू, यसै नगरपालिकाका उपमेयर श्री आदरणीय भाउजू विमला दवाडीज्यू लगायत विभिन्न स्थानबाट उपस्थित हुनुहुने विशिष्ट अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अन्य अतिथिज्यूहरू, हाम्रा वडाध्यक्षज्यूहरू, हाम्रा संस्थापनाका कालमा अवस्थित संस्थापक अध्यक्षज्यू, यसै संस्थाका सम्पूर्ण सञ्चालक समितिज्यूहरू, उपसमितिज्यूहरू, लेखा समितिका आदरणीय पदाधिकारीज्यूहरू, साथै छिमेकी जोडिएको नगरपालिकाका अन्य विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, सम्पूर्ण युनिक साकोसका सेयर सदस्य महानुभावहरू, पत्रकारज्यूहरू, सम्पूर्ण यस सहकारीको गरिमामय कार्यक्रमलाई शोभायमान गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म यसै युनिक साकोसको सदस्य, महिला सदस्यको रूपमा सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट र मेरो तर्फबाट हजुरहरू सम्पूर्ण व्यक्तित्वहरूमा मेरो न्यानो अभिवादन छ। महिला दिदीबहिनीहरू भनेको मैले भन्नुपर्दाखेरि ऋणमा पनि इमान्दार। महिला दिदीबहिनीहरूलाई ऋण नतिरेदेखि पेट पोल्छ। घर खर्चमा जोगाएर राखेका रुपियाँहरू कहाँ राख्ने भन्दा युनिकमा राख्ने गरिएको छ। आदरणीय मान्यजनहरू, अग्रज व्यक्तित्वहरू, हजुरहरूले देख्नुहुनेछ यसै मासमा पनि पुरुष दाजुभाइहरूभन्दा महिला दिदीबहिनीहरूकै उपस्थिति बढी देख्दैछु म। शुभ दीपावली र छठ पर्वको पनि शुभकामना दिँदै यस कार्यक्रमको सफलताका साथमा युनिक साकोसका उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दै सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट र मेरो तर्फबाट पुनः यहाँहरूलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद। आदरणीय शेरधनी महानुभावहरू, म कार्यक्रममा आफ्ना कुराहरू केही पनि नभनिकन कार्यक्रमलाई एउटा सेड्युल अनुसार नै छिटो छिटो अगाडि बढाउन गइरहेको छु र यसै क्रममा अब यस वर्ष दिवंगत हुनुभएका हाम्रा आदरणीय सेयर सदस्यहरू एवं आफन्तहरूको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्णलाई, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई यथास्थानमा उठी त्यस एक मिनट मौन धारणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। स्वागत तथा सम्मान कार्यक्रममा को लागि म हाम्रा यस स्वागत तथा सम्मान कार्यक्रमको लागि म सम्मान गरिदिनुको लागि म यस संस्थाका अध्यक्ष एवं उपाध्यक्ष आदरणीय श्री हरिभक्त घिमिरेज्यू र प्रेमकृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिकाका मेयर साहब आदरणीय नारायणज्यूलाई सम्मान गरिदिनुको लागि फुल र माला तथा दोतला ओढाई सम्मान गरिदिनुको लागि म आजको हाम्रो यस कार्यक्रमका अध्यक्ष एवं संस्थाका अध्यक्ष हरिभक्त घिमिरेज्यू र हाम्रो संस्थाका उपाध्यक्ष आदरणीय श्री प्रेमकृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि पनि म सम्पूर्ण उपस्थित महानुभावहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका नगरपालिकाका प्रमुख आदरणीय श्री खुमनारायण श्रेष्ठज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको थियो। कार्यव्यस्तताले उहाँ यहाँ आउन पाउनु भएन, मैले यो यहाँहरूमा निवेदन गरेँ। प्रकट गरिदिनुको लागि संस्थाका अध्यक्ष, उपाध्यक्ष एवं हाम्रा हामीले कालिका नगरपालिकाका उपप्रमुखज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको थियो। कार्यव्यस्तताको कारणले उहाँको पनि यहाँ उपस्थित हुन सकेन र अब म रत्ननगर नगरपालिका अन्तर्गत 16वटा वडा अध्यक्षज्यूहरूलाई हाम्रो यस युनिक साकोसले सम्मान गर्ने कार्यक्रम रहेको छ। र म क्रमशः वडा नम्बर रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं यस कार्यक्रमका अतिथि विशिष्ट अतिथि राजा रेग्मीज्यूलाई सम्मान गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष एवं आदरणीय दाजु गुप्तनाथ भट्टराईज्यूलाई पनि सम्मान ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र सम्मान प्रकट गरिदिनु हुनको लागि अध्यक्षज्यू एवं उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा रत्ननगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय सर शशि भक्त न्यौपानेज्यूलाई पनि सम्मान ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय शङ्कर सिंह तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज पौडेलज्यूलाई पनि म उहाँ आउनुभएको छ भने कृपया मञ्चमा आई सम्मानित होइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्मान नम्बर 12 का वडा अध्यक्ष श्री वीरबहादुर पाखरिनज्यूलाई पनि म यस शुभ अवसरमा सम्मानित होइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। वडा नम्बर 14 का वडा अध्यक्ष श्री हरिकृष्ण श्रेष्ठज्यूलाई पनि म र त्यसै गरी हाम्रो छिमेकी हाम्रो नगरपालिकाको छिमेकी वडा यो कालिका नगरपालिकाको वडाबाट हामीले यो छिमेकी कारणले हामीले विनोद रेग्मीज्यूलाई पनि सम्मानित होइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र मञ्चमा उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सबैलाई सम्मान ग्रहणको लागि र सम्मान प्रकट गरिदिनु हुनको लागि म दुई पक्षलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। 75 वर्ष हुनुभएकी आदरणीय आमा राधा रेग्मीज्यूलाई सम्मानित गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्ष एवं युनिक साकोसका अध्यक्ष हरिभक्त घिमिरेज्यूलाई र युनिक साकोसका उपाध्यक्ष आदरणीय दाजु प्रेमकृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र आदरणीय आमा राधा रेग्मीज्यूलाई सम्मानित गर्दै मञ्चसम्म ल्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यो हामीले सम्मान गर्ने क्रममा युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड अन्तर्गत हाम्रा सेयर सदस्य ज्यूहरूको छोरा छोरी र श्रीमती श्रीमानलाई एउटा यो शैक्षिक पुरस्कार अन्तर्गत हामीले पुरस्कृत गर्ने माध्यमिक तहमा, उच्च माध्यमिक तहमा र स्नातक तहमा हामीले यो पुरस्कृत गर्ने हाम्रो विगतको कार्यक्रम पनि निरन्तर रहेको छ। यसै अन्तर्गत युनिक शैक्षिक पुरस्कार अन्तर्गत माध्यमिक तह अन्तर्गत हाम्रो यस युनिक साकोसका सेयर सदस्य एवं यस युनिक साकोसमा लेखा समितिको संयोजक रही अमूल्य योगदान पुर्याउनु भएका हाम्रा आदरणीय श्री एकनाथ आचार्यज्यूका छोरी भूमिका आचार्य, जसले GPA 3.95 अङ्क प्राप्त गर्नुभएको छ र उहाँ यो स्कोरको हिसाब किताबमा चाहिँ नेपाल सेकेन्ड रहनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मानित व्यक्तित्व स्नेही श्री भूमिका आचार्यज्यूलाई सकेसम्म आफ्ना पिता एकनाथ आचार्यको साथमा सम्मान ग्रहणको लागि मञ्चसम्म आइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। भूमिका आचार्य बहिनीको आमा पनि आउनु भएको छ भने यहाँ हाम्रो उपमेयर आदरणीय दिदी पाउनी चाहिँ आमा बुवालाई मात्रै बोलाउने भनेर दिदीले हप्काइसक्नु भएको छ। त्यसलाई म अन्तर्हृदयबाट क्षमा माग्दै गल्ती महसुस गर्दै कृपया भूमिका आचार्य नानीको आमा तथा बुवा दुवैजनालाई पनि म मञ्चसम्म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र प्रकट गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु नारायण बमज्यूलाई र आदरणीय दिदी विमला दोवाडीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले स्वागत तथा सम्मान प्रकट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र मलाई लाग्दैछ स्नेही बहिनी भूमिका आचार्यज्यूको ममतामयी मामा के अरे आमा पनि आइरहनु भएको छ। कृपया भूमिका एउटा सफल बुवा आमा, सफल बुवा आमा एकनाथ आचार्यज्यूको दम्पतिलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र युनिक साकसको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण आदरणीय सेल सदस्यहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छु र बहिनी भूमिका आचार्यज्यूको पनि शैक्षिक उन्नति र प्रगतिको लागि सदा सदा सरस्वती दाहिना हुन् भन्ने एउटा अभिलाषा पनि प्रकट गर्न चाहन्छु। र तालीमा कृपया कन्जुसाइ नगरिकन जोरदार तालीले सम्मानित व्यक्तित्वहरूलाई सम्मान प्रकट गरिदिनु हुनको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र को पनि हाम्रो एउटा व्यवस्था यो अघि एसईई तर्फको रह्यो। अब प्लस टू तर्फ रत्ननगर उद्योग वाणिज्य सङ्घका सदस्य मेरा अनन्य मित्र शिवलाल श्रेष्ठका छोरी श्री सिसम श्रेष्ठ व्यवस्थापन संकायतर्फ 81.2% अङ्क लिएर आई हाम्रो एउटा यो समिति रहेको छ। त्यो समितिको छनौटमा सबैभन्दा उत्कृष्ट अङ्क लिएर आउनुहुने बहिनी सिसम श्रेष्ठलाई पनि म आफ्ना मातापिताको साथमा सम्मान ग्रहणको लागि मञ्चसँग आइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। प्रकटको लागि म आदरणीय कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र स्नातक तहतर्फ यस संस्थाका सेयर सदस्य आदरणीय श्री शालिग्राम पौडेलज्यूका छोरा राजीव पौडेल, जसले एमबिबिएस तर्फ 76.02% अङ्क लिएर आई हाम्रो छनौटमा सबैभन्दा उत्कृष्ट रहनु भएको छ। उहाँलाई पनि म आफ्ना मातापिताको साथमा सम्मान ग्रहणको लागि म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। र स्नातकतर्फ आफ्नो छोरा छोरी, श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमानको पनि हामी यहाँ गर्ने व्यवस्था रहेको छ। र यहाँहरूलाई जानकारी छैन भने पनि आगामी दिनहरूमा आफ्नो छोराछोरीहरूको सर्टिफिकेटहरू लिएर आएर यस्ता वार्षिक कार्यक्रमहरूमा यहाँहरूले हाम्रो उक्त समितिमा दिनुभएको खण्डमा यो प्रतिस्पर्धामा हामी पनि पर्न सक्ने बेहोरा यहाँहरूमा जानकारी गराउन चाहेँ मैले। म्याम पनि म्याम आएर छोरालाई एउटा यो विशिष्ट श्रेणीमा उत्तीर्ण गराउन सफल तपाईँहरूलाई यस युनिक साकसको तर्फबाट मुरी मुरी धन्यवाद छ, बधाई छ। र कृपया सम्मान ग्रहणको लागि म म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र शालिग्राम पौडेल सर पनि हुनुहुन्छ भने कृपया उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजीव पौडेल भाइ, राजीव पौडेलका डाक्टर राजीव पौडेलका लाई जन्म दिने आमालाई हामीले स्वागत गर्न पाउँदा, सम्मान गर्न पाउँदा हामी खुसी छौँ, हामी गौरवान्वित छौँ। र मैले यसै क्रममा फेरि कालिका छका वडा अध्यक्ष आदरणीय श्री विनोद रेग्मीज्यूलाई म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु र माला र खाता लगाई उहाँलाई सम्मान गरिदिनु हुनको लागि म कार्यक्रमका अध्यक्ष हरिप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामीले उत्कृष्ट कारोबार गर्ने सदस्यहरूलाई पनि विगतमा जस्तै यस वर्ष पनि प्रोत्साहन पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। हामीले हाम्रो तिनवटा शाखा, तिनवटा सेवा केन्द्रहरू रहेको छ। मुख्य कार्यालय, जयमङ्गला सेवा केन्द्र र नारायणघाट सेवा केन्द्र। प्रत्येक सेवा केन्द्रबाट हामीले दुईजना बचततर्फ र दुईजना ऋणतर्फलाई सम्मान यो प्रोत्साहन पुरस्कार दिने कार्यक्रम रहे अन्तर्गत मुख्य कार्यालय अन्तर्गत श्री हरिप्रसाद भट्टराई सञ्चालक सदस्य श्री हरिप्रसाद भट्टराईज्यू जो सदस्य नम्बर 24 रहनु भएको छ, मुख्य कार्यालयतर्फबाट जो सञ्चालक सदस्य पनि हुनुहुन्छ, उहाँलाई यो प्रोत्साहन पुरस्कार प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र ग्रहण गर्ने संस्थाका अध्यक्ष, उपाध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्झना घिमिरे बचततर्फ सम्झना घिमिरे सदस्य नम्बर 4116 उहाँलाई पनि म यो प्रोत्साहन पुरस्कार सदस्य प्रोत्साहन पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ऋणतर्फ मुख्य कार्यालयबाट सम्मानित हुने व्यक्तित्वमा 1871 सदस्य नम्बर 1871 अन्तर्गत सुष्मा पौडेलज्यूलाई म हार्दिक यो सदस्य प्रोत्साहन पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मुख्य कार्यालय अन्तर्गत कौशिला सापकोटा कणेलज्यू कृपया हुनुहुन्छ भने आइदिनु होला। 2194 उहाँको सदस्य नम्बर रहेको छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्झना घिमिरेको प्रतिनिधि सुमन घिमिरेज्यूलाई यो सदस्य प्रोत्साहन पुरस्कारको लागि पनि म अनुरोध गर्दछु। र फेरि मैले एकचोटि दोहोऱ्याउन चाहेँ, ऋणतर्फ सुष्मा पौडेल सदस्य यो प्रोत्साहन पुरस्कारको लागि म अनुरोध गर्न चाहेँ। कौशिला सापकोटा कणेल कृपया मैले यो छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउनको लागि अध्यक्षज्यूबाट निर्देशन भएको छ, त्यो हुनाले मैले नाम उच्चारण गर्न साथ यहाँहरूलाई सम्मानित व्यक्तित्वलाई अगाडि आइदिनु हुनको लागि म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। जय मङ्गला सेवा केन्द्र तर्फ बचततर्फ सदस्य नम्बर 3696 र सदस्य हुनुहुन्छ सरस्वती घिमिरे सदस्य नम्बर 3696 कृपया सदस्य प्रोत्साहन पुरस्कारको लागि मैले मञ्चमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी सदस्य प्रोत्साहन पुरस्कार अन्तर्गत बचततर्फ रामप्रसाद भट्टराई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जय मङ्गला सेवा केन्द्रतर्फ धनकुमारी भट्टज्यूलाई पनि म सदस्य प्रोत्साहन पुरस्कारको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रोत्साहन पुरस्कारको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ हुनुहुन्न भने उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य नम्बर 5582 सेयर सदस्य श्री कुमार श्रेष्ठज्यूलाई पनि म प्रोत्साहन पुरस्कारको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु बचततर्फ। र ऋणतर्फ गेहेन्द्रमान श्रेष्ठ सदस्य नम्बर 7256 उहाँलाई पनि म सदस्य प्रोत्साहन पुरस्कारको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र नारायण कर्मचारी भाइ सञ्जय सुवेदीलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मानित व्यक्तित्वलाई सम्मान प्रकट गरिदिनु हुनको लागि म कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र रु 5000 सहित हाम्रो सम्मान पत्र पनि छ, त्यो ग्रहण गरिदिनु हुनको लागि म सञ्जय भाइलाई अनुरोध गर्दै प्रकट गरिदिनु हुनको लागि हाम्रा कार्यक्रमका प्रमुख अतिथि एवं अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। आदरणीय उपस्थित महानुभावहरू, अब म हाम्रा आदरणीय आमा राधा रेग्मीज्यूलाई, रेग्मीज्यू जो वर्षले 75 वर्ष हुनुभएको छ, उहाँलाई उहाँ भएकै ठाउँमा अग्रभागमा उहाँलाई ल्याइदिनुको लागि हाम्रा महिला उपसमितिका आदरणीय महिला दिदीबहिनीज्यूहरूलाई हार्दिक अनुरोध गर्दै सम्मान गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई मञ्चको तल गएर सम्मानित व्यक्तित्व आमा राधा रेग्मीज्यूलाई सम्मान प्रकट गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यथा स्थानमै बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ भएकै ठाउँमा आजको यस कार्यक्रमका प्रमुख अतिथि अध्यक्षज्यू एवं सम्पूर्ण महानुभावहरू आउने कुरा अवगत गराउन चाहन्छु। जोरदार
है। बिमला आन्टी, सरला आन्टी, यता हेरिदिनु न है।
म हार्दिक अनुरोध गर्न चाहे र आदरणीय बुवा दण्डपानी भट्टज्यू तथा आदरणीय आमा राधा रेग्मीज्यू, जो वर्षले एउटा जीवनको यो वसन्तसम्म आइपुग्दा पनि हाम्रो युनिक साकोसका सम्पूर्ण कार्यक्रमहरूलाई ग्रहण गर्दै यस संस्थाको उन्नति र प्रगतिको लागि आफ्ना अमूल्य उपस्थिति उहाँको यस संस्थामा रहेको छ। यसको लागि उहाँको उपस्थितिलाई संस्थाले आशीर्वादको रूपमा सधैँ ग्रहण गर्ने पनि यहाँहरूमा म राख्न चाहन्छु। र कृपया एउटा तीर्थाटन कार्यक्रम राखेको थियो, तीर्थ भ्रमण राखेको थियो, जस अन्तर्गत हामीले हाम्रा आदरणीय विशेष गरेर त्यो महिला दिदीबहिनीहरूलाई लक्षित गरेर हामीले राखेका थियौँ। हामी स्वर्गद्वारी गएका थियौँ। त्यसै गरी आगामी वर्ष पनि हामीले 55 वर्ष उमेर पार गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई यो काशी गयाको चाहिँ एउटा तीर्थ भ्रमणको कार्यक्रम रहेको छ र यसको लागि इच्छुक आदरणीय सेयर सदस्यज्यूहरूले संस्थामा आई, संस्थाको मुख्य कार्यालयमा आई नाम लेखिदिनुको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र उमेर नपुग्नुभएका आदरणीय सेयर धनी सदस्यहरू अरू अरू भ्रमणका कार्यक्रम रहने जानकारी गराउँदै र तीर्थकै कार्यक्रमको लागि चाहिँ 55 वर्षसम्म पुरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विगत लामो समयदेखि पूर्वी चितवनको माटोमा पत्रकारिता क्षेत्रमा आफ्नो अमूल्य योगदान दिनुहुने पत्रकार मित्र होमनाथ सापकोटाज्यूलाई एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मानित व्यक्तित्वलाई अगाडि आई सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष हरिभक्त घिमिरे एवं प्रमुख अतिथि नारायण बन्ज्यूलाई सम्मान प्रकट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी वर्षहरूमा युनिक साकोसको अहिले हाम्रो यो वार्षिक प्रतिवेदनमा पनि यहाँहरूले पढ्न कतिको हातमा वार्षिक प्रतिवेदन परिसकेको छ, धेरै अगाडि बढिसकेका छौँ। कार्यक्रम अब करिब करिब हामीलाई यो खानाको व्यवस्था पनि रहेको यहाँहरूलाई सबैलाई जानकारी छ। हामीले त्यो उपस्थिति गराउँदाखेरि पनि यहाँहरूले खानाको कुपन पक्कै पनि पाउनु भएकै होला। यहाँहरूको लागि भोक पनि लागिसकेको छ। कार्यक्रम निर्धारित समयमा हामीले सञ्चालन गर्न सकेनौँ। अब छिटोभन्दा छिटो कार्यक्रमलाई हामी पहिलो सत्रलाई समापन गर्दै हामी खानामा जाने बेहोरा जानकारी गराउँदै संस्थाको वार्षिक प्रतिवेदन 73-74 प्रस्तुत गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष आदरणीय श्री हरिभक्त घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक सुरेन्द्र भाइ, आज हामी यो युनिक बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई सहकारी अभिवादन व्यक्त गर्दछु। यो 10औं वार्षिक साधारण सभा समक्ष सञ्चालक समितिको तर्फबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2073-74 म यहाँ प्रस्तुत गर्न गइरहेको छु। युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2 रत्ननगर चितवनको 10औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, संस्थापक अध्यक्षज्यू, सञ्चालक समितिका उपाध्यक्ष एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पूर्व सञ्चालक एवं लेखा समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण सेयर सदस्यहरू, पत्रकार मित्रहरू, संस्थाका कार्यकारी प्रमुख प्रबन्धकज्यू लगायत सम्पूर्ण कर्मचारीहरूमा र मेरो व्यक्तिगत तर्फबाट तथा सञ्चालक समितिको तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। यस संस्थाले हरेक वर्ष लक्ष्यभन्दा अधिक दरले प्रगति गर्दै 10औं वर्षमा आइपुग्दा समुदायका आधारित साकोषहरूमध्ये चितवन जिल्लाकै सबैभन्दा बढी कारोबार गर्ने साकोष बन्न सफल भएको छ। यस सुखद अवसरमा म संस्थाको प्रगति एवं उन्नतिमा अमूल्य योगदान पुर्याउनु हुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। समितिको तर्फबाट प्रस्तुत यस वार्षिक प्रतिवेदन, लेखा परीक्षाको प्रतिवेदनसहित वित्तीय विवरणहरू, प्रस्तावित नीति तथा कार्यक्रम सहितको अनुमानित आय व्यय विवरण उप आवश्यक छलफल गरी राय सल्लाह सुझाव सहित अनुमोदन हुनेछ भन्ने विश्वास लिएका छौँ। संस्था सञ्चालनको सन्दर्भमा नियमन निकायबाट प्राप्त सुझाव, निर्देशन, सेयर सदस्य लगायत शुभचिन्तकहरूबाट हामीले प्राप्त गरेको निरन्तर सहयोग, विश्वास र हौसलाले संस्थाको काम कारोबारलाई अभिवृद्धि गराउन हामीलाई थप हौसला प्राप्त भएको छ। हामीलाई अनवरत रूपमा अमूल्य सहयोग, मार्गदर्शन दिनुहुने श्री सहकारी विभाग, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयका प्राचार्य ज्यू एवं कर्मचारीहरू, नेप्सुन जिल्ला साकोस सङ्घ, लेखा समिति, सल्लाहकारहरू, विभिन्न उपसमितिहरू नियमित रूपमा संस्थाको निरीक्षण अनुगमन गरी अमूल्य सुझाव दिनुहुने लेखा परीक्षक, सम्पूर्ण सेयर सदस्यहरू, शुभचिन्तक लगायत सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। शुभ दीपावली 2014 74 छठ, ईद र लासो छठ पर्वको पावन अवसरमा यहाँहरू सबैमा सुख शान्ति, समृद्धि एवं शुभ सुख सुस्वास्थ्यको लागि हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु। जय सहकारी, जय युनिक साको। हस्, धन्यवाद, नमस्कार।
नम्बर 1, अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयन उचित तवरले गरिएको छ। अब 2073-74 को हिसाब किताब लेखा परीक्षण गर्न लेखा परीक्षक नियुक्त गर्ने तथा निजको पारिश्रमिक तोक्ने बारे सञ्चालक समितिलाई अधिकार प्रत्यायोजन भएकोमा सञ्चालक समितिको मिति 2074 3/30 गते बैठक नम्बर 114 को निर्णय अनुसार श्री DS Tehang associates charter एकाउन्टेन्ट्सलाई अब 73-74 को हिसाब किताब लेखा परीक्षण गराउन नियुक्त गरी निजको पारिश्रमिक रु 50,000 र अन्य खर्च बापत रु 35,000 गरी जम्मा रु 85,000 निर्धारण भएको अवगत गराउँदछु। नम्बर 2, अब 2073-74 मा बसेका बैठक सङ्ख्या, निर्णय र निर्णयहरूको कार्यान्वयनको अवस्था। 73-74 मा सञ्चालक समितिको बैठक सङ्ख्या 12 र उक्त बैठकमा लिएका निर्णयहरूको सङ्ख्या 85 रहेको छ। उक्त बैठकमा लिएका सबै निर्णयहरू उचित तरिकाले कार्यान्वयन भएको हामीले पायौँ। त्यस्तै नम्बर 3, ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षा र धितो सम्बन्धी व्यवस्था। हामीले हाम्रो सहकारीमा निक्षेप राखेका छौँ, जम्मा गरेका छौँ। त्यो ऋण प्रदान गर्दा उचित तवरले प्रदान गरिएको छ कि छैन भनेर हामीले यहाँ अवलोकन गर्ने गर्छौँ। त्यो मैले यहाँ प्रश्न खोजेको छु। संस्थाले गर्ने ऋण लगानी प्रक्रिया पारदर्शी, सरल एवं सुरक्षित तवरले हुने गरेको पाइयो। व्यवस्थापन र ऋण उपसमितिलाई अख्तियारी भएको सीमाभित्र रही ऋण लगानी गरिएको पाइयो। रु 10 लाख वा सोभन्दा बढीको ऋण लगानी गर्दा व्यावसायिक धितो मूल्याङ्कनकर्ताबाट धितो मूल्याङ्कन गराई ऋण लगानी गर्ने गरेको छ। संस्थाले ऋण लगानी गर्दा पर्याप्त धितो सुरक्षण तथा भरपर्दो व्यक्तिगत जमानत लिई ऋण प्रवाह गर्ने गरेको पाइयो। शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यहाँहरूमा सुख समृद्धि स्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। हस्त, जय सहकारी, धन्यवाद।
अतिथिज्यूहरू, विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूहरूबाट छोटो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। त्यसपछि हामी यो पहिलो सत्र समापन भएको घोषणा गर्नेछौँ। त्यसपछि अनि हामी खाना खाएर दोस्रो सत्रमा चाहिँ प्रवेश गर्नेछौँ। म यो सामान्य जानकारी गराएँ र धैर्य धारणको लागि यहाँलाई अनुरोध पनि गरेँ। र राखिदिनु हुनको लागि म रत्न उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं आजका यस कार्यक्रमका अतिथि एवं हाम्रा सेयर सदस्य आदरणीय श्री राजराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युनिक बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभा तथा चौथो अधिवेशनको सभापति तथा यस संस्थाका अध्यक्ष आदरणीय दाजु हरिभक्त घिमिरेज्यू, रत्ननगर कार्यपालिकाका कार्यालय प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु नारायणज्यू उपप्रमुख विमला दुवाडीज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका संस्थापक अध्यक्षज्यू, विभिन्न संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, तपाईँ सम्पूर्ण शेयर सदस्य तथा पत्रकार कर्मचारी भाइ बहिनीहरू तथा भर्खरै मात्रै सम्मानित व्यक्तिहरूमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आमाको सफलताको शुभकामना दिँदै म अब आदरणीय मेयर र उपमेयर साहब पनि यहीँ हुनुहुन्छ, उहाँलाई म आग्रह अनुरोध गर्न चाहन्छु कि अब हामीले स्थानीय तहमा स्थानीय सरकार पाउँदै गर्दाखेरि 22वटा अधिकारहरू स्थानीय तहमा विनियोजन अधिकारहरू यहाँलाई प्रत्यार्जन गर्दै गर्दाखेरि हामीले सहकारी संस्थाहरू पनि स्थानीय तहमा नै दर्ता गर्नुपर्ने, स्थानीय तहले नै नियमन कार्य गर्ने, त्यही स्थानीय तहमा बनेको कानुनभित्र रहेर सञ्चालन गर्नुपर्ने भएको हुँदा आगामी दिनहरूमा सहकारी संस्था गर्दा त्यो सहकारी संस्थाको मूल्य, मान्यता र परिधिभित्र प्रशिक्षण दिएर मात्र सहकारी संस्थाहरू गठन गर्नलाई पनि म यहाँलाई आग्रह अनुरोध गर्दै म पुनः यो 10औं साधारण सभा चौथो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यति गर्छु। धन्यवाद।
ज्यूको निर्देशन बमोजिम कार्यक्रमको सेड्युल अलिकति परिवर्तन गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै लामो समय हामीले खर्च गराइदिएकोमा क्षमा प्रार्थी माग्दै आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि एवं रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय दिदी विमला दोवाडीज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब, अन्य विशिष्ट अतिथिज्यूहरू, ड्यासमा सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण शेयर सदस्य महानुभावहरू, कार्य समितिका उपसमितिका लगायत सबै सबै पत्रकार बन्धुहरू, उपस्थित सबै महानुभावहरूमा रत्ननगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। त्यस कारणले कुर्सी पनि रित्तो भइसकेको छ, पेट पनि रित्तो, कुर्सी पनि रित्तो भइसकेको छ। त्यस कारणले म तपाईँहरूलाई मात्र शुभकामना मात्रै दिन चाहन्छु। यस युनिटले अत्यन्त राम्रो काम गरेको छ, चितवन जिल्लामा नमुना बनेको छ। मलाई लाग्छ अब नेपालकै नमुना बनोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यो र पैसा मात्रै किनबेच होइन, जुन तपाईँहरूले सामाजिक भावनामा ऊ भएर कहिले त म अस्ति एउटा प्रशिक्षणमा पनि मलाई बोलाउनु भएको थियो प्रमुख अतिथिको रूपमा म आएको थिएँ। सामाजिक काम चाहे जुनसुकै बेला पनि, चाहे बाढी पीडित होस्, चाहे अन्य बेलामा होस्, यसले सामाजिक काम पनि गर्दै गएको छ। त्यसमा पनि पक्कै पनि जानेछ। र महिला दिदीबहिनीहरू अघि मैले धेरै देखेको थिएँ, महिला दिदीबहिनीहरूलाई पनि चेतना अभिवृद्धि खालका कार्यक्रमहरू पनि यसले गर्नेछ। र विदेश जाने, जुन विदेश धेरै गइरहनु भएको छ, उहाँहरूलाई पनि अब यही फर्काउने र रोजगारीमूलक खालको कार्यक्रमहरू पनि, त्यस्ता कार्यक्रमहरू पनि यसले ल्याओस् भन्ने शुभकामना व्यक्त गर्दै यसको उत्तर उत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व सबै सबैको चाहिँ म उत्तर उत्तर प्रगतिको सबैमा नगरवासी र देश विदेश सबैमा रहनुहुने सबै महानुभावहरूलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो व्यस्त समयका बावजुद पनि युनिक साकोसको आमन्त्रणलाई अन्तर्हृदयबाट आत्मसात गर्दै यस कार्यक्रममा पाल्नुभएका आजका आदरणीय प्रमुख अतिथि नारायण वनज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय अध्यक्षज्यू, आजका विशिष्ट अतिथि आदरणीय उपप्रमुखज्यू, त्यस्तै गरी अर्का विशिष्ट अतिथि सहकारी डिभिजन कार्यालयका प्रमुखज्यू, त्यस्तै गरी अग्रज संस्थापक अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, कालिका नगरपालिकाका 5 नम्बरका वडाध्यक्षज्यूहरू र मैले मान्नुपर्ने लगभग प्रतिष्ठित व्यक्तित्वहरू देखिरहेको छु, सम्मानित व्यक्तित्वहरू, सम्मानित विद्यार्थी भाइ बहिनीहरू, आदरणीय बुवाआमाहरू र यस कार्यक्रममा आउनुहुने सम्पूर्ण शेरधनी महानुभावहरू र पत्रकार मित्रहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु।
युनिकको बारेमा यो साँच्चीकै नाममै स्थापना कालमै युनिक थियो र युनिक भएर आइरहेको छ र मलाई लाग्छ अनन्त युनिक भएर बाँचिरहनेछ। यो छुट्टै खालको यसले जुन खालको आफ्नो अस्तित्व कायम गरेको छ र पूर्व चितवनको इतिहासमा यो नम्बर 1 बन्न सफल भएको छ र कारोबारको हिसाबले नेपालकै चितवनकै सर्वोत्कृष्ट चाहिँ सहकारी बन्न सफल भएको छ। म नगरपालिकाको तर्फबाट र सम्पूर्ण नगरवासीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। जब नेतृत्व पारदर्शी हुन्छ, इमान्दारिता हुन्छ र कर्मचारी साथीहरू त्यसमा हातमा हात मिलाउन चाहन्छन्, काँधमा काँध मिलायो भने त्यो संस्था आफैमा राम्रो भएर जान्छ भन्ने खालको एउटा उदाहरण पनि यो हो। त्यसैले म यहाँहरूप्रति सेयर धनी मानवप्रति नगरपालिकाको तर्फबाट नगरतर्फ धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु कि यसरी पार गर्दैछ र आफ्ना उद्देश्यहरू चुम्नका निम्ति यो अत्यन्तै अग्रसर भएर हिँडेको हामीले पाएका छौँ र त्यो अग्रसरताको निम्ति यदि नगरपालिकाको तर्फबाट त्यस्तो खालको कुनै सहयोग र सद्भाव चाहिन्छ भने नगरपालिका हाजिर छ। र यद्यपि अब दायरा अनुसार पनि सहकारीहरू नगरपालिकासँग आबद्ध हुने कुरा लगभग सरकारले तय गरेको छ र स्पष्ट ऐन नभएको हिसाबले अब ऐन पनि लगभग पास हुने अवस्थामा छ र हामी सहयात्रामा लाग्नेछौँ। र जति पनि नगरपालिकामा सहकारीहरू छन् र सहकारी मार्फत अहिले थुप्रै राम्रा कामहरू भएका छन्। म 54मा निर्वाचन भएर हेरिरहँदा 54 र यसपल्ट फेरि 74मा आइरहँदा 20 वर्षको अन्तरालमा आर्थिक हिसाबले धेरै कोल्टोफेरको अवस्था छ। त्यति बेला वास्तवमा यसको व्याख्यान गर्नुभन्दा पनि जो साथीहरूले चाहिँ यसलाई चलाउँदै आउनुभएको छ, जो अग्रज दाजुले चलाउँदै आउनुभएको छ र जुन ढङ्गले लाँदै हुनुहुन्छ, म उहाँहरूप्रति नगरपालिकाको तर्फबाट नतमस्तक भएर सम्मान गर्न चाहन्छु। र मैले भर्खर सुन्दैछु हजारौँको सङ्ख्यामा हुनुहुन्छ, तर कति सुझबुझ खालका सेयर सदस्य हुनुहुन्छ। मैले सुने अनुसार भने यहाँहरूले लगभग नेतृत्व चयन गरिसक्नु भएको छ कि वास्तवमा कि हामी युनिक बचत ऋण तथा सहकारी संस्थालाई कहीँ कतै तलमाथि फर्कन नदिनका निम्ति हामी एक खालको चाहिँ सुझबुझका साथ हामी नेतृत्व चयन गर्दैछौँ र त्यो नेतृत्व मार्फत नै हामी फेरि पनि यसलाई अझ अगाडि बढाउने कुरामा हामी सोचिरहेका छौँ भन्ने कुरा मैले कतै कतैबाट सुनेको छु। म जुन समितिका अध्यक्ष लगायत साथीहरू बस्नुभएको छ उहाँहरूलाई उहाँहरूको कार्यकालको पूर्ण सफलता कामना गर्न चाहन्छु र जुन ढङ्गले चितवन जिल्लाभरि नै यसले आफ्नो शाखा विस्तार गर्ने क्रममा लागेको छ, हामीले नगरमा पनि धेरै विस्तार गरेको छ। तपाईँहरूको उद्देश्य चुम्नका निम्ति तपाईँहरू सफल हुनुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै र हामीसँगै हामी दसैँ आजदेखि घटस्थापना, हामी दुर्गा पूजामा छौँ। यो अवसरमा हामी बडा दसैँ मान्ने क्रममा छौँ। त्यसपछि हामी तिहार मान्नेछौँ, त्यसै गरी छठीमाई मान्नेछौँ। मैले भन्ने गरेको छु अब आमा दिदीबहिनीहरूको पूजा गर्ने दिन आएको छ, हामी दुर्गा पूजा गर्दैछौँ। मैले यहाँ देखेँ धेरै दुर्गाहरू हुनुहुन्छ कि श्रीमती पुरुषभन्दा महिला दिदीबहिनीहरूको उपस्थिति धेरै छ। वास्तवमा सहकारीको मर्म वास्तवमा दिदीबहिनीहरूले बुझ्नुभएको छ। त्यसैले ऐन मौकामा चाहिँ दुर्गा पूजाको यो स्थापनाको दिनमा जुन खालको कार्यक्रम गर्नुभयो साहब म धन्यवाद दिन चाहन्छु। त्यस्तै लक्ष्मी पूजा हुँदैछ अनि छठी माईको पूजा आउँछ, दिदीबहिनीहरूको सम्मान हुँदैछ र वास्तवमा राज्यले पनि सम्मान गर्दैछ। हाम्रो आधा आकाश ढाक्ने, आधा धरतीलाई ढाक्ने उपमेयर साहब हुनुहुन्छ र त्यही ढङ्गले राज्यले सम्मान गर्दा अब वास्तवमै दिदीबहिनीहरूलाई साँच्चीकै महिलाहरूलाई सञ्चालन नगरे र उहाँहरूको सहभागिता नभए मुलुकको समृद्धि चाहिँ वास्तवमा असम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ र नेतृत्वले बुझेको छ। त्यसैले म यो जति पनि चाडहरू छन् आमा दिदीबहिनीहरूलाई पूजनीय गर्ने खालको चाडहरू हाम्रो बिचमा आएको छ, सबैप्रति हामी अहिले यो आर्थिक कारोबार गर्ने हामी चाहिँ संस्थामा छौँ र सबै हाम्रा अग्रजहरू भन्ने गर्छु हामी त्यो समृद्धितिर उन्मुख छौँ। सबैले हामी वास्तवमा अबको समृद्धिको बाटोतिर हामी हाम्रा कदमहरू, हाम्रा पाइलाहरू एक कदम पनि अगाडि बढेको होस् भन्ने शुभेच्छा प्रकट गर्दै र नगरपालिकाले जुन खालको कामहरू गरिरहेको छ तपाईँहरूलाई पनि नगरपालिकाले के गर्दैछ भन्ने सवालमा तपाईँहरूले चनाखो भएर हेर्न पनि जरुरी छ। नगरपालिकाले जनताको पक्षमा ठिक ढङ्गले काम गरेको छ कि छैन, जनहितका काम गरेको छ कि छैन, त्यहाँ व्यापारिक काम गर्दैछ कि, आर्थिक अनियमितता छ कि, आर्थिक पारदर्शिता छ कि छैन, ती इमान्दारीका साथ जनप्रतिनिधिले काम गरेका छ कि छैन भनेर भन्ने कुरा तपाईँहरूको जुन भोट छ, भोट दिएर हामीलाई विजय गर्नु छ, त्यसमा पनि तपाईँले चनाखो भएर हेर्नुपर्ने हुन्छ कि वास्तवमा गर्दै कुशल नेतृत्व चयन भइसकेको छ, त्यसलाई खालि मूर्त रूप दिने बाँकी छ, त्यो होस् भन्ने शुभेच्छाका साथ फेरि पनि विजयादशमी, दीपावली, छठ र लोसार लगायत सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्गाउँछु। हस्त अभिवादन, नमस्कार।
हाम्रो नगर प्रमुख एवं उपप्रमुखज्यूको कार्यव्यस्ततालाई हामीले ध्यानमा राखेर उहाँहरूलाई मन्तव्य दिन अगाडि गराएको थिएँ र यो मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। आजको हाम्रो यस मायाको चिनो दिइदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दै आदरणीय नगर प्रमुख एवं उपप्रमुख आदरणीय दाजु नारायण दाईलाई र विमला दिदीलाई युनिक साकसको तर्फबाट यो खाना कृपया जतिसुकै व्यस्त भए पनि खाना खाएर गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस युनिक बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू जो बिदा भइसक्नुभयो, यसै युनिक बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, युनिक बचत तथा ऋण सहकारी संस्थाको साधारण सदस्यज्यूहरू सबैमा उद्घोषकज्यूले भन्नुभयो जस्तै 16वटै वडा अध्यक्षको तर्फबाट भनेर जुन जिम्मेवारी दिनुभएको छ सबैको तर्फबाट र कालिका नगरपालिका वडा नम्बर 6 को तर्फबाट पनि यहाँलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अगाडि बढिरहेको छ। यहाँहरूलाई अब भोकले पनि होला सायद, अब अलिकति कुर्सीहरू पनि खाली हुँदै गइरहेको छ। यहाँ जुन एउटा अत्यन्तै उत्साहपूर्ण ऊर्जा दिने प्रकारको सहकारीको जुन प्रोग्राम गरेको छ, यसले यो क्षेत्रको अवस्था कस्तो छ भन्ने कुराको एउटा सानो झल्को दिएको छ भन्ने मैले ठानेको छु। उपस्थित सेयर सदस्य महानुभावहरू, हाम्रो देशको अर्थनीति तीन खम्बे अर्थनीति अन्तर्गत निजी, सहकारी र सरकारी अन्तर्गत जुन सहकारी अर्थनीति पनि एउटा देशको अर्थनीतिको एउटा खम्बा हो।
त्यसै लागि बिकु सहकारी गैँडाकोटका पूर्व अध्यक्ष एवं सहकारी अभियन्ता आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय श्री इन्द्र राजज्योति पौडेल सरलाई शुभकामना मन्तव्यको लागि मैले हार्दिक विनम्र अनुरोध गर्दछु।
गरिमामय साधारण सभाका सभानायक एवं युनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, संस्थापक अध्यक्षज्यू, वर्तमान सञ्चालक समितिका उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, जिल्ला बचत सङ्घबाट पाल्नुहुने प्रतिनिधिज्यू र कार्यकारी प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र यहाँ जति बाँकी रहनुभएको छ बाँकी रहनुभएका सेयर सदस्यज्यूहरू र बाहिर यत्रतत्र छरिएर रहेर सुन्नुभएको छ भने उहाँ सेयर सदस्यज्यूहरू र प्रमुख अतिथि र विशिष्ट अतिथि मेयर उपमेयर गइसक्नुभएको छ, म स्मरण गर्न चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। 10औं वर्षमा पुग्दाखेरिमा तपाईँहरूले, 10औं वर्षमा पाइला टेक्दाखेरिमा तपाईँहरूले चितवन जिल्लाको पूर्वी क्षेत्रको एक नम्बर सहकारीको रूपमा युनिक बचत तथा ऋण सहकारी संस्थालाई स्थापित गर्न सफल हुनुभएकोमा यहाँहरू सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। त्यस मानेमा योग्य हाम्रा होइनन् राम्रा र संस्थालाई अगाडि बढाउने, हामीलाई सहकारीमा नेतृत्व प्रदान गरेर संस्थाको सञ्चालक समितिमा गएर गाली खाने हो। तपाईँले कोही इच्छा भएर म जान पाइनँ भन्ने इच्छा छ भने पनि के रहेछ भन्दा सहकारीको सञ्चालक हुनु भनेको घरको काम बिताउनु, सबै सदस्यहरूको गाली खाने रहेछ। त्यसो भएर गाली खान सक्ने योग्य इमान्दार मान्छेहरूलाई तपाईँले छनौट गर्नुहोस्। यो सञ्चालक समिति अझ एकताबद्ध किसिमले, अझ व्यावसायिक किसिमले अगाडि बढ्न सकोस्। साँच्चीकै युनिक आगामी यही कार्यकालमा, यही सञ्चालक समितिको कार्यकालमा, अब निर्वाचित हुने सञ्चालक समितिको कार्यकालमा नेपालको उत्कृष्ट सहकारी संस्थाको रूपमा पुरस्कृत हुन सकोस्। चितवन जिल्लाको उत्कृष्टता हुने क्रममा छ। चितवन जिल्लाको मात्र नभइकन नेपालभरिको नै उत्कृष्ट सहकारी संस्था बनाउन सक्ने सञ्चालक समिति तपाईँहरूले छनौट गर्नुहोला। सञ्चालक समितिलाई पनि बधाई र पूर्व अग्रिम बधाई दिन चाहन्छु र तपाईँहरूलाई केही प्राविधिक सहयोग आवश्यक पर्यो भने तपाईँहरूको साथमा नेप्सुन छ र हामी पनि रहनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आवश्यक परेमा म यो युनिकलाई अगाडि बढाउनको निम्ति मेरो सधैँ सहयोग रहनेछ भन्ने प्रतिबद्धताका साथ यो संस्थाको उन्नति, प्रगति र यो संस्था युनिक बचत तथा ऋण सहकारी संस्था सहकारीको अभियानमा ध्रुव तारा जस्तै।
अटल भइराखेर चम्किरहोस्, यसको नाम उज्जवल बनिरहोस् भन्ने शुभकामनाका साथ मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय साहब।
कार्यक्रम को समयावधिमा मबाट हुन गएका भुलचुकहरूप्रति यहाँहरूले पक्कै पनि क्षमा दिनुहुनेछ भन्ने विश्वासका साथ असत्यमाथि सत्यको विजयको रूपमा मनाउँदै आएको नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालक स्वयंराज खरेल बिदा हुनुपूर्व आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका तथा यस संस्थाका अध्यक्ष हरिभक्त घिमिरेज्यूलाई यस कार्यक्रममा आफ्ना भनाइहरू राख्दै आजको यस कार्यक्रमको पहिलो सत्रलाई विधिवत रूपले समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरू सबैले चाहिँ कुपन प्राप्त गर्नु भएको छैन भने कुपन लिइकन खाना खाएर दोस्रो सत्रको लागि तयार भइदिनको लागि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी। नमस्कार।
आसीन सम्पूर्ण अतिथिगण र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सञ्चालक समितिका सदस्यहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, सेयरधनी महानुभावहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा अब आजको हाम्रो यो जुन उद्घाटन सत्र थियो यो यहीँ समापन भएको घोषणा गर्दछु र साथै यहाँ रहनुभएका सम्पूर्ण महानुभावहरू खानाको व्यवस्था छ, कतिपय साथीहरूले खाइसक्नु भएको होला, नखाने साथीहरूले पनि कुपन प्राप्त नगर्नु भएको भए कुपन लिएर खाना खाने व्यवस्था गरिदिनुहोस्। र हामी खाना खाइसकेपछि करिब 40 मिनटपछि फेरि बन्द सत्रमा हाम्रा धेरै कुराहरू छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने र निर्वाचनको प्रक्रिया पनि टुङ्गो लगाउनु पर्ने भएको हुनाले यहाँहरू सम्पूर्ण सेयरधनी महानुभावहरू चाहिँ यो बन्द सत्रमा अनिवार्य रूपले उपस्थित हुन अनुरोध गर्दै यो पहिलो सत्रको जुन खुला सत्र छ, उद्घाटन सत्र छ, त्यो यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।